बाटो खिचेको छ यहाँ। यसमा हो तिम्रो बुढा यहाँ त रोक्ने
हो, भालुचोकको नजारा हेर्नु होला। दुईजना हिँड्दैछौँ। अब बच्चा बच्चीको लुगाहरू पाउने ठाउँ हो सबै नर्सरीमा। वाह, यस्तो यो गोदावरीको 250 को फुल, यो चाहिँ 350 को रहेछ अगाडि। ल हाम्रो चाहिँ यो खाजा आइसक्यो, जाडो लागिसक्यो अरे साथीलाई चाहिँ आफ्नो एक झोला लुगा किनिरहेको छ। किन्ने पहिले। हेलो साथीहरू, welcome back to my vlog. हजुरहरू सम्पूर्णलाई फेरि पनि म कुसुमको तर्फबाट नमस्कार छ भन्दै फेरि पनि आज नयाँ भिडियो लिएर हजुरहरूको सामने आइसकेको छु म। अनि I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा म चाहिँ तयार भइसकेर भिडियो स्टार्ट गरेको। अनि आज चाहिँ बजार जान आँटेको दिउँसो, त्यही भएर अनि टेम्पो बोलाइरहेको छु। अनि टेम्पो आउँदैछ, सपिङ गर्नुपर्ने छ, त्यही भएर चाहिँ ल ल साथीहरू टेम्पो पनि आइसकेको छ, अहिले फेरि भेट्नुपर्छ। ल साथीहरू बजार जानुपर्ने, जहिले तहिलेको हतार के हो के हो हिँड्ने बेलामा। अनि फुलचुङ्गीलाई छोडेर बजार जानु आँटेको, उता साथीहरू पर्खिरहेको छ। बाई गर, लु बाई पो गरी गर्दा लु बस।
म आज
जहिले तहिलेको यो दाइ के भन्दै भन्नु नमिल्ने। ल है साथीहरू, अब बजार पनि रमाइलो पनि हुने कि नहुने यस्तो छ। हेर्नु होला हाम्रो गाउँको नजारा पनि, कराएर केही सुन्दैन होला टेम्पूले। कतिजना नयाँ हुनुहुन्छ मेरो च्यानलमा,
हेर्ने मान्छे पनि दिक्क हुन्छ होला, एउटै बाटो खिचेको छ यहाँ।
घरमा
के को वाक्कै हौ। कतिजना नयाँ हुनुहुन्छ, अब नयाँ जोइन हुने साथीहरूलाई थाहा हुँदैन। पछाडि ग्याङहरू बसिरहेको छ,
किन?
काम छ मेरो।
अनि यहाँनिर फेरि काम छ अरे, अब यहाँ फेरि एकछिन वेट गर्नुपर्ने भयो।
सामान यसलाई खै मेरो झोला ल्याउनु त। आइया हो, झोला ल्याउनु।
यहाँ चाहिँ फेरि साथीको के काम छ अरे, यहाँ निस्किने भयो।
ल छोडिराख्नु न, उति छ त लिएर आऊ।
यता भेट्नु आइसकी सम्पर्कमा
अनि एकछिन वेट गर्नुपर्ने भयो।
आउनुहोस् न हौ।
यहाँनिर चाहिँ अलिक शीतल रहेछ, आँपको चाहिँ घाम लागिरहेछ अहिले चाहिँ। यस्तो छ है हाम्रो गाउँहरू। यहाँनिर छ हाम्रो दाइ, खै देख्छ देख्दैन हौ। ल हाई गरिदिनु। तपाईँलाई मसँग बस्नु पाएर कस्तो फिल भइरहेछ?
रमाइलो भएको नानी। अघि मैले भ्लगमा गर्दैछ अरे,
फिलिङ्स भइरहेछ,
यहाँ हेर्नु नि, अघि मैले भ्लगमा गरेँ।
ए अहिले चाहिँ अनि हाँसिरहेछ।
अहिले हाँसिरहेको छ।
यहाँ साथीको भ्लगमा चाहिँ अनुहार बिगार अरे सालीसँग बस्दा चाहिँ, अनि यहाँ म बहिनीसँग बस्दा चाहिँ खुसी लाग्ने अरे।
म सुतिरहेको थिएँ म त।
यस्तो पनि हुन्छ? भएन भएन, कमेन्ट गरिदिनु होला साथीहरू।
तिमी नयाँ हौ, साली पुरानो भएको भन्ने।
म नयाँ, म चाहिँ कसरी नयाँ भएँ? यहाँ बिहे गरेर आएको बुढी भइसकिसक्यो बित्थामा।
बिठाएको हो नि।
ल साथीहरू यस्तै छ बजार पनि। अब हाम्रो त्यही हो धराने बजार जहिले तहिलेको। आइसकिसक्यो साथी।
ल ल नि
अब यो टेम्पो कराएर धेरै बोलेको पनि सुन्दैन होला, त्यही भएर अब फेरि बजार आएपछि मात्रै फेरि भेट्नु होला।
अब यसलाई कुटेको भर्खर हौ। म त
अहिलेलाई बाई। ल बजार आइसकेका साथीहरू, हामी चाहिँ पुरा म चाहिँ अगाडि बसेर बजार अगाडि बसेर म चाहिँ पुरा भिडियो गर्दैछु।
के गर्न
सरर हिँड्दैछ म चाहिँ।
के छ कुसुमको भ्लगको साथीहरू? भुस तिग्रेको
ल फेरि भन्नु।
गाई हो
तिम्रो बुढा विदेशमा हो, तिम्रो बुढा विदेशमा हो, तिम्रो छेउमा बस्ने भुस तिग्रेको यो अटो चलाउने।
हो हो हो, दाइ हो नि त नि, गाउँको दाइ। त्यति नै सकिगयो।
अर्को पल्टदेखि के छ त्यो अरे, उसले सुक्रेले हेरेन टेम्पोमा चढ्नु दिँदैन, पर्दैन त्यहाँ चढ्नु त्यो टेम्पोमा।
के हुन्छ र, गाउँघरको दाइ हो, मजाक गर्नु पर्यो नि मजाक। हल्का रमाइलो गरेको हामीले चाहिँ साथीहरू।
तिमीहरू कहाँ झर्ने? यतै यतै भन्छ त यिनीहरू त होइन?
यतै कि पारी नै?
गाडी
अँ
काट्दिनै पुगेन नि
यहाँ त रोक्ने मन लाग्दैन, अहिले कुदेर आउँछ 30 रुपियाँ देख्ने बित्तिकै।
भालुचोकको नजारा हेर्नु होला, नजारा।
कहाँ रिस उठेर आउँछ भने यहाँ झार्नु दिन्छ, अहिले कुदेर आउँछ उर अहिले हेर है 30 रुपियाँ कहाँनिर हेरी।
अनि यहाँ चढ्नु चाहिँ दिन्छ?
ल हामी चाहिँ यहाँनिर पुतली लाइनमा हिँड्दैछौँ है उत्रेर। आजको दिन चाहिँ बजार डुलेर जाने भयो हाम्रो। यहाँनिर हिँड्दैछौँ,
तिमी त्यहीँ बस कि पेपर चाहिँ ल्याउ न त खोइ।
पुतली लाइनमा हिँड्दैछौँ हामी चाहिँ। रात पो पर्छ क्या हो बजार डुल्दा डुल्दै। अब दुईजना हिँड्दैछौँ। अब के के किनिन्छ, किन्ने कुरा चाहिँ खासै केही छैन जस्तो छ हाम्रो।
होइन, यस्तो नि किन्यो भने त धेरै कुरा छ, तर कोसेला हुनु पर्यो नि त।
यस्तो चाहिँ छैन क्या, डो छैन, डो
कोसेला चाहियो नि त गाई, कोसेला।
खोसेला छैन, खोसेला।
फेरि यसको कपाल तान्यो कि के हो?
हामी हिँड्दैछौँ हामी चाहिँ यतातिर, अब नर्सरीतिर जाँदैछौँ।
नर्सरीतिर गाइस,
नर्सरीतिर चाहिँ हल्का फुल किन्नुपर्ने हुन्छ हामीले। हेरौँ कतिको फुलहरू पाउँछ। यहाँ चाहिँ बच्चा बच्चीको लुगाहरू पाउने ठाउँ हो। बच्चा बच्चीको लुगा यतातिर म्याक्सीहरू जामाहरू पाउने ठाउँ चाहिँ यता है हाम्रो धरानमा।
पैसा पठाइदिन्छु अरे, म कहिले जानु र कहिले
अनि
उनीहरूले पिक्छ।
हौ के हो काने खाने गरी हरन बजाउँछ त हौ। हामीले त बाटो त छेकेर त हिँडेको छैनौँ त, आफ्नो साइडमै छौँ। यतातिर हेर्नु, यता पाउँछ डोकोहरू, कुच्चो, सबै चोयाको सामानहरू चाहिँ यता रहेछ हौ। चोया नै भन्छ नि त, चोयाको सामान। ए अहिले खाने कि अहिले अन्त हो नि।
होइन, भरे
हामी चाहिँ यहाँ नर्सरी हिँड्दैछौँ। यतातिर चाहिँ सेलरोटी पाउने ठाउँ हो। सेलरोटी, लोकल कुखुराहरू चाहिँ यताको लाइनमा पाउँछ है। आइपुग्यौँ है हामी चाहिँ नर्सरीमा। वाउ, भेरी नाइस, कति राम्रो नि यो लालुपाते। हामी चाहिँ फुल हेर्न आयौँ दाइ। कसरी छ यो लालुपाते चाहिँ? एउटाको बाह्रैमासी हुन्छ फुल छ 550। अहिले चाहिँ यसको गोदावरीको सिजन छ, दामी दामी। अब लानुपर्ने हुन्छ फुल। यो त यति नै रहेछ त नि,
बगमलीको बिरुवा छैन हो, मसिनो छैन,
छैन अरे।
छैन अरे।
अनि यो चाहिँ ए हामीले यो लैसकेको कलर पो होला यो त नि।
कुन चाहिँ हो?
ऊ त्यो चाहिँ लानु बाँकी छ पहेँलो।
ए
फुलको सिजन छ अझै। अनि यति नै हो, फुल त छैन त हौ। अहिले त यस्तो यो गोदावरीको सिजन रहेछ। ओहो, लालुपातेको। अनि कुन लाने त? फुलहरू यति नै हो दाइ?
उनीहरू त यो गोदावरी होइन कि के हो
गोदावरी हो त्यो सानो खालके।
यिनीहरू?
गोदावरी फुल हो, गोदावरी फुल। यो चाहिँ 250 को फुल। सबै फुलको प्राइसहरू महँगो महँगो छ। किन्दैछ दोस्तीले। फुलको दाम सुनेर लानु नै मन लाग्नु छोड्यो त, महँगो न महँगो।
यो गोटाको
दोकन यहाँनिर यसो मसिनो चाहिँ अलिक सस्तो रहेछ नि त। यो अर्को पनि त्यति नै हो दाइ। यो चाहिँ 350 को रहेछ, अगाडि चाहिँ 550 को अरे। महँगो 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 छ, बाँच्छ कि बाँच्दैन। लगी चाहिँ हेरेको।
यतातिर यस्तो रहेछ प्लान्टहरू। ल साथीहरू, अब फुल त्यति नै दुई तिनवटा लगेर हिँडेको, अनि फेरि भेट्नुपर्छ। हामी चाहिँ यहाँ फुल किनेर यहाँ राखिरहेछौँ। यहाँ खानुको लागि पर्खाइमा छौँ। यहाँ खाजा खानु पसेको, अब खाजा खाएर चाहिँ फेरि किनमेल हल्का गर्नुपर्ने छ। ल हाम्रो चाहिँ यो खाजा आइसकेको छ।
यता पनि देखाउनु खाने मान्छेलाई।
खाने मान्छे त्यता छ।
उज्यालो आउँछ कि कालो आउँछ हौ?
उज्यालो नि झक्कास भइरहेछ, तर मेरो पो क्यामेरा राम्रो छैन र किर किर किर। सैफाली होइन यो, सेफाली भन्नु नि पाउँदैन त।
सेफाली तपाईँको
हामी चाहिँ खाजा खाने, अनि खाजा खाएर फेरि हल्का किनमेल गरेर घरतिर जाने। ल साथीहरू, अहिले खाएर फेरि भेट्नुपर्छ। अब यहाँ खानुपर्ने हुन्छ। उता हुन्छ दोस्तीले त्यहाँनिर के चलाउँदैछ। यहाँ चाहिँ एउटाले सुरुवाल किन्ने भन्दैछ, सुरुवाल हेर्दैछ साथीले चाहिँ घर बस्ने सुरुवाल लाने अरे।
स्कुल गएर हो।
फुल उता पछाडि छ,
यो त नि ठुलो हुँदो रहेछ नि त, मुनि ठुलो हुन्छ अल्झेर फेरि।
यतिको नि ठुलो भयो।
कसरी हो यो? 500। यो फेरि मुनि
यता फेरि जाम भइसकिसक्यो बाटो।
कति हो यो?
सेटको
सस्तै हो त। मिल्छ नि लाँदा।
सस्तै हो, 1150को।
भ्लग हो कि के बहिनी?
हजुर, हाम्रो पनि यसो सानोतिनो युट्युबर बनिँदैछौँ, सब्सक्राइब गरिदिनु होला तपाईँहरूले पनि।
छ त, राम्रो छ त। यहाँ चाहिँ यस्तो अर्ग्यानिक पाइन्छ भनिदिनुहोस्, आफैले बनाएको पाइन्छ भनिदिनु।
यहाँनिर चाहिँ अर्ग्यानिक दिदीले आफै बनाउनु हुँदैछ, पसलको दिदीले। कोही त भिडियो यसो गर्नु खोज्छ भने पर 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 गर्छ र अनि यहाँ अप्ठ्यारो लाग्दै बनाइदिएको। दामी आमामा झक्कास राम्रो छ त। ल फेरि उसको सुरुवाल हेर्दा हेर्दा यता सेटकोमा आइपुगिसक्यो साथी चाहिँ।
यो छोटो हुँदैन, मन हुँदैन त, हुँदैन।
ठिकै छ त, जाडो लागिसक्यो अरे साथीलाई चाहिँ, आफ्नो चाहिँ कहिले लाग्ने हो। लुगा छान्दैछ जाडोको लुगा, आफ्नो पनि जाडोको लुगा किन्नुपर्ने कहिले हो। मङ्सिर गयो पुसमा होला आफू चाहिँ। राम्रो कलर छ त।
अलिक मिलाएर दिनुहुन्छ होला नि त यत्रो लाँदाखेरि त।
यति नै यसको कसरी अरे यो, अलि मिलाएर दिनुहुन्छ होला।
दिदी मिलाइदिनुहुन्न?
1000सम्म लानु न।
मिलौँ न तपाईँ र म।
मिलौँ न, नमिल्ने त कुरै छैन।
मिलौँ मिलौँ।
अलिअलि दाम मिल्दै छैन नि
लौ रात परिसक्यो, दाम छिटो लु मिलाइहालौँ त हो।
गाइस, दाम मिलेन, दाम भन्ने
हामी चाहिँ गयौँ है, यहाँनिर साथीले एक झोला लुगा किनिरहेको छ। अनि अब चाहिँ यहाँ सब्जी किन्ने हो, अनि चाहिँ फेरि जाने हो।
यता देखाउनु नि, बेहोस नहुनु, पुरा घर पस्ने लुगा हो।
आमै फुलचुङहरूको लागि टोपी त,
तिमी त्यसैमा के टोपी लाउँछ हौ?
टोपी लाउने मान्दैन मेरो छोरा। टोपी आइसकेछ बच्चाहरूको, जाडोको लुगाहरू आइसक्यो। अनि अब यहाँनिर सब्जी किन्ने, भिडियो गर्नुलाई हात खाली पनि छैन।
बहिनी त सिमीको उयो।
यहाँ फुल छ, एउटा हातमा क्यामेरा, त्यही भएर अब पहिले किनमेल गर्ने सब्जीहरू।
हामी झन् के के
ल साथीहरू, यहाँ अब सब्जी किन्ने पहिले। ल साथीहरू, हामी चाहिँ यहाँनिर हिँड्दैछौँ घर जानुको लागि।
त्यो चाहिँ हिजै पठाएको भए ढुक्क हुन्थ्यो कि।
अनि यता भित्रको बाटो हिँड्दैछौँ गल्लीको। टेम्पू बोलाइराखेको छौँ। यहाँ नि सामान ऊ त्यता छ साथीको हो नि टन्नै, यता मेरो दर पो गरियो त किनमेल त आज त। अनि यता टेम्पू बोलाइराखेको छौँ। अनि त्यही भएर हामी चाहिँ यहाँनिर हिँड्दैछु। अब यति किनिसक्यो, अझै मार्केटबाट रासन पानी लाने बाँकी छ साथीहरू। गाह्रो छ गाह्रो। अब यहाँ टेम्पो आइसक्यो होला, बोलाइराखेको थियौँ। ल साथीहरू, अहिले फेरि मार्केट पुगेपछि भेटौँला। यस्तो छ अवस्था। ल साथीहरू, हामी चाहिँ हेर्नु न किनमेल आजको थोरै छैन। अब यहाँ मार्केट छिर्नुपर्ने हुन्छ। फिनेल बिर्स्यो भने छैन फेरि। ए यहाँ त पुरा गीत पो बज्दैछ क्या, फेरि कपिराइट भइ पो हाल्छ त मेरो त भिडियो। म चाहिँ मार्केट आइसकेको छु। अब यहाँ हल्का फुल्का सामान किनेर जानुपर्ने हुन्छ। ए हिमालयको मुख धुने एउटा लानु होला। 272 रुपियाँ। पुरा यो नि बढेर आएको रहेछ नि।
हजुर, अहिले हजुर नयाँ सामानहरू चाहिँ सबै प्रायः जस्तो सबै बढेरै आएको छ।
ए त्यो त पहिले 220मा पाउँथ्यो, अहिले त पुरा बढेर पाएछ त। एउटा लानु पऱ्यो। ए जोन्सनको यो रहेन रहेछ त हौ मोइस्चराइजर। ल साथीहरू आइपुग्यो है सामान भारी ल्याएर। हेर्नुहोस् आजको मेरो सपिङ।
फाइनली
यो चाहिँ पुरा खाद्यान्न मात्र हो आजको चाहिँ।
उयो खिचेको बोरा किसान
किन खिच्नु
सेलो।
अन्त नि आजको सपिङ भनेको।
ल भाडा तिमीहरू मिल है। कपडा त छ
अनि आइसकेको आजको भिडियो चाहिँ यस्तो छ साथीहरू। घरदेखि बजार, बजारदेखि घर आएको भ्लग।
के हो?
कति काट्नुभयो? ल साथीहरू, अब चाहिँ भिडियो इन्ड गर्नुपर्ने हुन्छ। अनि आजको मौसम चाहिँ जाडो जाडो छ, तर अब त बेलुका नि भयो नि त। अनि आज चाहिँ बजार गएर हल्का घरको लागि किनमेल गरेर आइयो। अनि यहाँ फुलचुङको यहाँ हेर्नु न, फुलचुङलाई छोडेर गएको, धुलोमा खेलेर बेहालत छ छोरा पनि। अनि यति भन्दै साथीहरू आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै मेरो पुरा भिडियो हेरेर साथ पनि दिनुहोला। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै फेरि पनि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।